नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। नेकपा एमाले यति बेला सरकारको नेतृत्व गरिराखेको छ र सरकारमा नेतृत्व गर्दै गर्दा उसले पछिल्लो समयमा विशेष गरेर सरकारी मुद्दा लागेका व्यक्तिबाट अरबौंको दान लियो भनेर एमाले भित्र निकै चर्का चर्की छ। विशेष गरेर नेताहरू नै बाँडिएका छन्। कोही नेताहरू भन्छन् एमाले सही गरेको छ, दान लिएको जग्गा हो, ठिक छ। तर केही नेताहरू भन्छन् 5 लाख कार्यकर्ता, सक्रिय कार्यकर्ताको शिर झुकाउने काम एमाले नेतृत्वले गर्यो। आज म यो विषय र सरकार गठनको 3 महिना पुरा भएको छ। सरकार गठनको 3 महिना पुरा हुँदै गर्दा हिजो प्रहरी दिवसका उपलक्ष्यमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्नुभयो, यो सरकार खरानीको डल्लो होइन, हेक्का रहोस्, करिब करिब 2/3 सरकार हो। यो भाषाप्रति अलिकता टिप्पणी हुन थालेको छ, किनकि केपी शर्मा ओली जे बोल्नुहुन्छ त्यो हुँदैन र जे गर्दिन भन्नुहुन्छ त्यो चाहिँ गर्नुहुन्छ भन्ने चाहिँ बाहिर चर्चा छ। आज म यिनै पेरिफेरी र पार्टीको आन्तरिक जीवनमा विशेष गरेर पार्टी नेतृत्वको विषयलाई लिएर पूर्व राष्ट्रपतिको सक्रियताको विषयमा अलिकता चर्चा गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य मोहन वानिया। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। आरामै छु।
अब म तपाईलाई पहिला सामान्य नागरिकको प्रश्न र तपाईँ एउटा सामान्य नागरिक भएर त्यसको एन्सर दिनुहोला, म नेताको रूपमा प्रश्न गरिनँ। अहिलेको वर्तमान राजनीतिलाई तपाईँले कसरी हेर्नु भएको छ र सरकार सञ्चालन कसरी भइराखेको छ, के देख्नु भएको छ?
यो अहिले के छ भने सरकार सञ्चालनको अब अहिले 3 महिना पुग्न थालेको छ। सरकारले स्मुथ तरिकाले आफ्ना चाहिँ योजनाहरू अगाडि बढाएको छ, योजनागत ढङ्गले। र अब सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा उहाँले देखेका सपनाहरू, उहाँले सोचेको मिसन भिजनलाई यो सरकार चाहिँ को नेतृत्व गरिरहँदा कसरी यसलाई मिट गर्न सकिन्छ, कसरी पुरा गर्न सकिन्छ भन्ने खालको उहाँको ध्यान छ। र अब अहिले चाहिँ के छ भने म एउटा चाहिँ राजनीतिक कार्यकर्ताको हिसाबले नभइकन, नेतृत्वको हिसाबले नभइकन सामान्य नागरिकको हिसाबले बुझ्दा यो सरकारले मुलुक अधोगतितिर गएको, करिब करिब चाहिँ फेलियर कन्ट्रीको चाहिँ मुखमा पुग्न थालेको यो देशलाई कसरी चाहिँ शान्ति, अमन, चैन र एउटा चाहिँ विकासको गतिमा, समृद्धिको बाटोमा कसरी लान सकिन्छ भन्ने खालको चाहिँ जनताले चाहिँ त्यसको चाहिँ अपेक्षा गरेका छन् जनताले।
म सामान्य नागरिकको हिसाब
र अब यो सरकारले चाहिँ डे टु डे गर्ने कामहरूदेखि लिएर चाहिँ यसको लङ टर्म भिजनसम्मका कुराहरू र अर्को कुरा के छ भन्दाखेरि अरू छिमेकी राष्ट्रहरूसँगको चाहिँ मैत्रीपूर्ण सम्बन्ध, कूटनीतिक सम्बन्ध त्यो पनि चुस्त दुरुस्त होस् र देशलाई चाहिँ कुनै किसिमको चाहिँ घाटा नपुग्ने खालको चाहिँ काम होस्। अर्को कुरा के छ भन्दाखेरि हो, जनताको चाहना,
काम होस्। मैले के भने भन्दाखेरि वर्तमान राजनीति र सरकार एउटा सामान्य नागरिकले बुझ्नेमा तपाईँ पार्टीको नेता हो, पार्टीको कार्यकर्ता हो, त्यसबाट नबोल्नुहोस्। अहिलेको वर्तमान राजनीति र वर्तमान सरकारको कार्यशैलीलाई तपाईँ
जनताको चासो चाहना पनि त्यो छ। योभन्दा पहिले अब अहिलेसम्म मुलुक कसरी चाहिँ चल्यो भने हङ पार्लियामेन्ट हुने स्थिर सरकार नभएर भएन, अस्थिर सरकार चाहिँ हुँदाखेरि चाहिँ देशमा विकासको गति चाहिँ मन्द भयो, सुस्त भयो र यसलाई विकासको अघि गति अगाडि लानको लागि यसलाई चाहिँ सरकारको लङ लास्ट हुनुपर्छ, सरकार दिगो हुनुपर्छ, स्थायित्व हुनुपर्छ भन्ने खालको जनताको चाहना त्यो छ।
स्थिर सरकार भएन भन्नुभयो। स्थायित्व।
त्यसै कारणले सरकारले यी कामहरू, गतिविधिहरू, अर्को कुरा के छ भने भ्रष्टाचारमा चाहिँ लिप्त भएका चाहिँ कुनै पनि राजनीतिक पार्टीका चाहिँ नेता कार्यकर्ताहरूलाई चाहिँ यथाशीघ्र कारवाही हुनुपर्छ। त्यो पनि जनताको चाहना छ है, त्यो पनि चाहनाभित्रको हो। किनभने भ्रष्टाचारले गर्दाखेरि देश चाहिँ उँभो गतितिर जान सक्दैन र उँधो गतितिर जान्छ। त्यसै कारणले देश बिग्रिने, संसारका चाहिँ अधिकांश कन्ट्रीहरूको के छ भन्दाखेरि फेलियर हुनका चाहिँ यो प्रमुख कारण त्यो हो, भ्रष्टाचार हो। र प्रमुख कारण कुशासन हो, सुशासन होइन, कुशासन। शासन सत्ता राम्रो ढङ्गले चाहिँ जनताको अपेक्षा अनुसार चाहिँ चाहना अनुसार भावना अनुसारलाई त्यसलाई प्रतिनिधित्व गरेर सञ्चालन गर्नुपर्छ भन्ने खालको जनताको चाहिँ त्यो चाहना हुन्छ।
भनेको त्यो चाहना छ, त्यो अनुसार भएको छ,
हो, त्यो चाहना छ, त्यो होइन, त्यो अनुसार सरकार अघि बढेको छ,
बढेको छ। अब म तपाईँलाई नेताको रूपमा प्रश्न गरेँ, तपाईँले भन्नुभयो यो यो गर्नुपर्छ, जनताको चाहना यो छ भनेको तपाईँले भनेका कुरामा सरकार कतिको गतिशील छ, राजनीतिक दलहरू कतिको गतिशील छन् पछिल्लो समय?
होइन। अब यो त स्वाभाविकैले के छ भने यो मुलुकको चाहिँ सबभन्दा largest party, first largest party र सेकेन्ड लार्जेस्ट पार्टीको चाहिँ सरकार छ। एक दुईवटा साना दलहरू पनि यसमा संलग्न छन्। त्यो भएको हुँदाखेरि हामीले आशा गरौँ अवश्य पनि चाहिँ अब अहिले के छ भने सरकारको चाहिँ अब देशको चाहिँ जिडिपी चाहिँ वृद्धि हुँदैछ र अर्को चाहिँ होइन हुँदैछ, अब यसको चाहिँ उन्मुखतिर छ।
हुँदैछ, भइसकेका छैन। बाढी पहिरो आयो, सबै उत्पादन
हो, होइन म भन्दैछु। र अर्को कुरा चाहिँ शोधानन्तर घाटामा चाहिँ वृद्धि हुँदैछ, घाटा छैन चाहिँ अब यसको चाहिँ वैदेशिक मुद्राको चाहिँ अब सञ्चित चाहिँ बढिराखेको अवस्था छ। त अब अहिले चाहिँ प्राकृतिक प्रकोपहरू ले गर्दाखेरि चाहिँ अब देश अब एकदम आक्रान्त छ, धेरै जनधनको क्षति भएको छ। यसमा पनि सरकार चाहिँ संवेदनशील चाहिँ हुनुपर्छ, गम्भीर हुनुपर्छ, किनभने यसको आवश्यक क्षतिपूर्ति राहत र चाहिँ यो चाहिँ क्विक रिलिफ चाहिँ दिनु पर्यो, चाँडो चाहिँ त्यसलाई चाहिँ जनतालाई चाहिँ प्रतिफल दिनु पर्यो, यो गर्नुपर्छ। र सरकारले चाहिँ जति सक्यो, मलाई त लाग्छ अब सरकार चाहिँ यसको बाटोमा हिँडिराखेको छ। अवश्य पनि चाहिँ सरकारले हाई हाई थुई थुई गर्नुपर्ने कुनै किसिमको चाहिँ अहिलेसम्म 3 महिनाको पिरियडमा यो सरकारले गल्ती गर्यो, बर्बादै भयो, यो ठिक ट्र्याकमा छैन भन्ने खालको चाहिँ त्यस्तो किसिमको छैन कसैले। अब हुन त सरकारको
होइन, यो सरकारले गल्ती गर्यो, यो सरकारले बेठिक गर्यो, यो सरकारले सही गर्यो भन्ने भन्दा पनि यो सरकारको निरन्तरता हो भन्ने भयो कि आम जनतामा?
होइन, यो कस्तो भन्दाखेरि अब पहिलेको सरकारको निरन्तरता होइन, अवश्य पनि चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको चाहिँ नेतृत्व गर्ने चाहिँ एक प्रकारको चाहिँ रोल मोडल, उहाँको चाहिँ एउटा कुशल नेतृत्व जुन छ त्यो चाहिँ अवश्य पनि, किनभने डाइनामिक नेतृत्व छ, उहाँले गर्नुपर्ने चाहिँ देखाउनु पर्ने जनतालाई चाहिँ प्रत्यक्ष चाहिँ प्रभाव सुनिने होइन देखिने कामहरू चाहिँ उहाँले गर्नुहुन्छ, कुरा त्यो
गर्नुहुने रहेछ। सरकारी मुद्दा लागेको व्यक्तिबाट अरबौंको सम्पत्ति लिएर पार्टी कार्यालय स्थापना गर्नुहुने रहेछ, राम्रै गर्नुहुने रहेछ, बाहिर चर्चा।
हो। होइन होइन होइन, त्यो के छ भन्दाखेरि कागले कान लियो भनेर कागतिर हेर्ने होइन, कान आफ्नो कान छाप्नु पर्यो। त्यो सरकारी चाहिँ तपाईँको सफल व्यवसायी मिनबहादुर गुरुङ, उहाँले सरकारी जग्गा अपचलन गर्नुभयो भन्ने खालको चाहिँ उहाँलाई ठिक छ, एउटा एक प्रकारको चाहिँ उहाँलाई ऊ लागेको छ, मुद्दा लागेको छ, तर त्यसको चाहिँ निर्क्युल गर्ने, छानबिन गर्ने, त्यसको चाहिँ डाइरेक्टरको, त्यो डाइरेक्टरले कारवाही गर्नु पर्दैन पहिलेको सरकारले। त्यो डाइरेक्टर भनेको चाहिँ सरकार प्रमुख हो, माधव कुमार नेपाल, बाबुराम भट्टराईले कारवाही गर्नु पर्थ्यो नि त। उहाँले त चाहिँ कसैले जग्गा चाहिँ लियो, कसैको जग्गाधनी पूर्जा हेऱ्यो, मिन गुरुङले त्यसरी लिनु भएको हो होइन। मैले यसको बचाउ गरेको होइन, तर वास्तवमा के छ, मिन गुरुङलाई चाहिँ गर्नुभन्दा पनि त्यो जग्गा वैध बनाउने, अवैध जग्गालाई वैध बनाएर त्यसरी चाहिँ बिक्री गर्ने, सरकारी चाहिँ सम्पत्तिको चाहिँ क्षति पुर्याउने, देशलाई घाटा पुर्याउने त्यो अवैध काम गर्ने त ती प्रधानमन्त्री होलान् नि, आदेश दिने ती होलान् नि। हो, त्यसै कारणले जग्गा किन्ने व्यक्तिहरू त किन जग्गा खोसेर चाहिँ त्यसो अकुपाई गरेको होइन, पैसा तिरेर लिएको हो। त्यो हुँदाखेरि त्यसलाई कारवाही हुन्छ भने चाहिँ कारवाही हुनुहुन्न भन्ने होइन। तर अर्को कुरा चाहिँ तपाईँको चाहिँ कसैले अब यो
पर्खनुहोस् न, पर्खनुहोस् न सर, पर्खनुहोस्, म कुरा गर्छु।
म भन्दैछु त
तपाईँले सफल व्यवसायी भन्नुभयो, हामीलाई कुनै दुई मत छैन। उहाँलाई मुद्दा लाग्यो, सरकारी मुद्दा लाग्यो, एउटा चाहिँ करछलीको मुद्दा लाग्यो, उहाँ धरौटीमा रिहा हुनुभयो।
ए
पर्खनुहोस्, ललिता निवास प्रकरणको जग्गाको मुद्दाको विषय छ, त्यो मुद्दा सरकारी मुद्दा लडिराखेको व्यक्ति जो धरौटीमा निस्किएको छ, सरकारमा बसेर त्यो व्यक्तिले दिएको जग्गा लिनु भनेको चाहिँ कुनै उद्देश्य प्राप्तिका लागि हो, निस्वार्थ हो भनेर हामीले भन्न सक्छौँ। आम जनताले बुझेका छन् त्यो।
कुरा सुन्नुहोस्, आम जनताले बुझ्न के जरुरी छ भने, कुरा सुन्नुहोस्, उहाँ दोषी करार भएको व्यक्ति होइन।
के छ भन्नुहोस् त?
कुरा सुन्नुहोस्, एक नम्बर बुझ्न यो जरुरी छ। ठिक छ, मुद्दामा हुनुहुन्छ, उहाँ छलफलमा हुनुहुन्छ, उहाँ किनभने सरकार चाहिँ टुङ्गो मुद्दा टुङ्गो लागेको छैन, दोषी करार भएको व्यक्ति होइन। एक अर्को कुरा चाहिँ दोषी करार भए पनि नभए पनि कोही व्यक्तिले आफ्नो सम्पत्ति कसैलाई चाहिँ दान दातव्य दिन पाउँछ, त्यो कसैले किन दियो भनेर चाहिँ अर्कोले औँलो ठडाउन मिल्दैन। कुरा सुन्नुहोस्, त्यसै कारणले आफ्नो सम्पत्ति पुरै सम्पत्ति दिन सक्छ। जस्तै भनौँ न, अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बस्ने घर, बालकोटको घर पनि अहिले नेपाल ट्रस्टमा नेपाल सरकारलाई चाहिँ पहिले नै चाहिँ उहाँको शेषपछि चाहिँ नेपाल सरकार लिने भनेर चाहिँ नेपाल ट्रस्टमा दिइसक्नु भएको छ।
पर्खनुहोस् न।
हो भनेपछि दिनु सक्छ। इच्छा तपाईँको चाहिँ आफ्नो छोरालाई सम्पत्ति नदिएर अर्को चाहिँ धर्मपति छोरालाई पनि सम्पत्ति दिन्छन् नि, इच्छा लाग्यो भने। हो, व्यक्तिको इच्छा हुन पर्यो।
होइन, व्यवसायी सुन्नुहोस् न, व्यवसायी गुरुङजीले दिनुभयो।
नेकपा एमालेको पार्टीले अर्को कुरा चाहिँ उहाँ त्यति
यदि तपाईँहरू सरकारमा नगएको भए, सरकारमा नबसेको, नेतृत्व नसम्हालेको भए ओके ल ठिक छ, एमालेलाई दान दिनुभएछ, लिनुभयो, पार्टी कार्यालय स्थापना हुने भयो, त्यो एउटा पाटो भयो, त्यसले बढी चर्चा लिन्थेन होला सर। तर सत्तामा बसेर त्यो खालको गतिविधि व्यापारी व्यवसायीले लगानी गर्छ कि दान दिन्छ? दान दिएको न्युमा लगानी हुन्छ।
होइन,
बाहिर चर्चा के छ भने सत्तामा बस्ने व्यापारीले लगानी गरेको छ, केही कुरा टुङ्ग्याउनु छ, सत्तामा बसेपछि पावरको प्रयोग गर्नको लागि दान दिए भन्ने चर्चा छ बाहिर।
यो कुरा नबुझ्नुहोस्। कुरा के भने होइन होइन होइन, कुरा सुन्नुहोस्।
पर्खनुहोस् न, नबुझ्नुहोस्को कुरै होइन नि।
म यो नेपाल यो के अरे चाहिँ ग्लोबल टेलिभिजन मार्फत मैले के भन्न चाहन्छु भने सम्पूर्ण श्रोताहरूलाई, दर्शकहरूलाई के भन्न चाहन्छु भने जङ्गलको चरी चाहिँ हरेक भाषा बोल्छ भन्छन्। जङ्गलको चरी के न के बाँच्छ, गाउँको मान्छे के न के बोल्छ। गाउँको मान्छेले त हरेक कुराहरू काट्छ होला, तर रह्यो कुरा चाहिँ मेन कुरा के हो भने मिन गुरुङ व्यवसायी मात्र होइन, त्यो थर्ड पर्सन मात्र होइन, उहाँ चाहिँ पार्टीको मेम्बर हो, उहाँ पार्टीसँग एफिलिएट हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
अस्तिसम्म त माओवादीको मेम्बर हो भन्नुहुन्थ्यो त, माओवादीले लगानी गरेको भन्नुहुन्थ्यो त, मिनबहादुरलाई यतिसम्म पुर्याइदिएको माओवादीले भन्नुहुन्थ्यो त तपाईँहरू।
त्यो होइन होइन, कुरा सुन्नुहोस्, होइन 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 होइन, कुरा कसले भन्यो, कुरा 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 सुन्नु न, कुरा सुन्नु न, कसले भन्यो, केले भन्यो। ल म पार्टीको पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री हो म। मेरो भाइ माओवादीको चाहिँ 10 वर्ष जनयुद्धमा कुनै चाहिँ कमिटीमा थियो। मेरो भाइ के कमिटीमा रहन सक्छ? जबरजस्त कि त मार्छु काट्छु, होइन भने चाहिँ तपाईँ कमिटीमा रहनुपर्छ भनेर चाहिँ भाइलाई कमिटीमा राखेको थियो, भाइ बुहारीलाई कमिटीमा राखेको थियो। के चाहिँ उनीहरू माओवादी भए त? होइन। तर कहिले कसैले चाहिँ सानोतिनो चाहिँ एउटा व्यवसायी हो, व्यवसायीले काहीँ कतै कसैले चाहिँ सहयोगमा हात थाप्यो अथवा चाहिँ कुरा अगाडि बढायो भने कसै चाहिँ कुराहरू चाहिँ चल्यो होला, कतै लहसियो होला, त्यो कुरा अर्को कुरा हो। त्यो भयो भन्दैमा आफ्नो चाहिँ भित्रको चाहिँ एउटा चाहिँ जुन किसिमको चाहिँ भावना हो, विचार हो, त्यो विचार मान्छेले त्याग्दैन। त्यसै कारणले अब
पर्खनुहोस् न, त्यसो भए बाहिर आएको चर्चा पर्खनुहोस् न, अरबौंको दान किन लिएको?
बाहिर त अब हरेक आउन सक्छ, होइन
होइन, दान त लिनु, अरबौंको दान
होइन, अरूलाई के को टेन्सन भयो? अरब कुरो छोडिदिनु, खरबौँ होला, कुरा सुन्नु न, खरबौँ होला। अरूलाई किन टेन्सन पर्यो भने मान्छेले सोच्ने मान्छेले किन टेन्सन पर्यो? ल मानौ मिन गुरुङलाई चाहिँ पार्टीको मेम्बर हो, पार्टीको मेम्बर भइसकेपछि उहाँलाई कुनै चाहिँ सरकारले अथवा चाहिँ पार्टीले उसलाई चाहिँ के व्यक्तिगत चाहिँ बेनिफिट हुने कामहरू चाहिँ भनौँ गर्यो भने किन गर्यो भन्न मिल्छ। एक दान दियो भने किन दान दियो भन्न मिल्छ। अर्कोको पल्लो घरको मान्छेले आज भात खायो, म ए भात किन खायो आज भन्न मिल्छ। उनी इच्छा हो, सो इच्छाले भात खाओस् त, रोटी खाओस् त, तरकारी खाओस् त, भोकै बसोस् त, त्यो हो। कोही कसैको व्यक्तिगत जीवनमा, व्यक्तिगत चाहिँ चरित्रमा कसैले खलल पुर्याउने, कसैले आँच पुर्याउने, त्यस्तो किसिमको चाहिँ ब्याकबाइट गर्ने, त्यस्तो किसिमको चाहिँ कुरा राम्रो होइन। अरू पार्टीले पनि दान दातव्य ल्याउन् हो, त्यसै कारणले त्यो लिएको कुरालाई यसलाई हाउगुजी गरेर ठुलै बनाउनु पर्ने चाहिँ तिलको पहाड बनाउनु पर्ने कुनै किसिमको जरुर छैन।
सिकाएको त तपाईँहरूले नै हो नि।
त्यो गलत कुरा हो त्यो।
कुनै बेला मिनबहादुरलाई प्रचण्डले उचालेको हो, भाटभटेनी प्रचण्डको लगानी छ, फल्ना टावर लगानी छ भन्दै हिँड्ने तपाईँहरू होइन।
होइन, हामीले त कहाँ कहिले भन्यौँ र?
आखिरीमा अहिले तपाईँहरूले के भन्नुभयो?
होइन होइन, यो यस्तो कुरा चाहिँ के छ भन्दाखेरि कहिलेकाहीँ घरका सदस्यहरूमा कुरा सुन्नुहोस्, खटपट पर्छ।
मिनबहादुरलाई उहाँ हाम्रो सदस्य हो।
खटपट परेको बेलामा तितो शब्द पनि त बोलिन्छ त कहिले, अनि जहिले पनि तितो शब्द बोलिन्छ त। कहिलेकाहीँ चाहिँ प्रसङ्ग बहस कोही कसैले भन्यो होला, तर हाम्रो आधिकारिक व्यक्तिहरूले, जुन पार्टीको चाहिँ तपाईँको चाहिँ लिडिङ गर्ने व्यक्तिहरूले हाइकमान्डबाट त्यस्ता खालका चाहिँ कुराहरू आएको छैन। कोही कार्यकर्ता भन्न सक्छ, मैले अघि भनिहालेँ, जङ्गलको चरी हरेक भाषा बोल्छ, हजारौँ प्रकारको चरीले के बोल्यो के बोल्यो के थाहा हुन्छ। गाउँको मान्छेले कसले के बोल्यो तपाईँ जिब्रो थुन्न सक्नुहुन्छ, समात्न सक्नुहुन्छ? होइन, हरेक भाषा बोल्न सक्छन्। त्यसै कारणले समाजमा यत्रो चाहिँ करिब 3 करोड चाहिँ पपुलेसन भएको मान्छेले हरेक बोल्ला, तर मैले अब चाहिँ त्यो कुरा हुन्छ।
नियत सफा छ, नियत सफा छ एमालेको।
नियत क्लियर छ, कुनै किसिमको चाहिँ नियत खराब नियतबाट उहाँ किसिमको कुनै किसिमको लालसा राखेर उहाँलाई चाहिँ कुनै किसिमको भ्रममा राखेर तपाईँ यो जग्गा चाहिँ दान दत्तव्य दिनुहोस् हामीलाई, हामी तपाईँलाई चाहिँ केही न केही बनाउन सक्छौँ भनेर त्यो होइन।
पछिल्लो समयको क्वेसन
उहाँ पार्टीको मेम्बर हो
पर्खनुहोस् न, नेताहरूले के भन्नुहुन्छ भने यदि उहाँ सफल व्यवसायी हुनुहुन्छ, उहाँलाई मुद्दा लागेको छ, उहाँले यदि सहयोग गर्न चाहनुहुन्थ्यो भने अरबौँ रकम, अस्ति भर्खरै पीडित छन्, बाढी पीडितहरू छन्, जग्गा भएका छैनन्, उनीहरूलाई जग्गा लिएर अथवा सरकारी जग्गा लिएर एउटा भवन बनाइदिए पनि त यो अरबौँको घर त बन्थ्यो, पार्टीलाई किन दिएको भन्ने चर्चा भयो।
होइन? कुरा सुन्नु न, होइन
अनि तपाईँकै पार्टीभित्रका नेताहरू पख्नुहोस् न, तपाईँकै पार्टीभित्रका नेताहरूले के भन्नुभयो भन्दाखेरि एमालेको सक्रिय सदस्य कति छ अरे? 5 लाख छ होइन, 5 लाख ओभर छ।
5 लाख ओभर छ
नेताले के भन्नुभयो भने 5 लाख सक्रिय कार्यकर्ता एमाले कार्यकर्ताको सिरे निहुरियो यो विषयले भनेर भन्नुहुन्छ त उहाँहरू। फेरि तपाईँ प्रशंसा गर्दै हुनुहुन्छ, तपाईँ भित्रकै तपाईँकै पार्टीभित्रका नेताहरू त्यो भन्नुहुन्छ, यसलाई हामी कसरी बुझौँ त?
होइन।
त्यसो भए के हो?
कुरा यस्तो, कुरा के भने अब हाम्रो पार्टीमा के छ भने एउटा पार्टी क्याडरलाई 100 रुपियाँ लगाइएको छ, 100 रुपियाँ पार्टी भवन निर्माण गर्नुको लागि। मिन भवनले चाहनुभयो 1 अरबको सम्पत्ति दिनुभयो, कुरा सुन्नुहोस्, त्यही हो। र कसैले 1 लाख रुपियाँ दिएको छ, कसैले 10 लाख रुपियाँ दिएको छ, कसैले 1000 रुपियाँ दिएको छ, कसैले गच्छे अनुसार बढी पनि दिन सक्छ। नर्मल न्यूनतम चाहिँ 100 रुपियाँ हो। त्यो तर्फबाट चाहिँ मिनजीले चाहिँ त्यो गर्न सक्नुहुन्छ होइन, त्यो सहयोग, किनभने पार्टीको तर्फबाट, कार्यकर्ताको तर्फबाट उहाँ त चाहिँ त अरू पार्टीको चाहिँ सदस्य होइन नि त, नेकपा एमालेको सदस्य हो। नेकपा एमालेको सदस्य भएको हुनाले उहाँले आफूले चाहिँ आफू खुसी गर्न सक्नुहुन्छ, कुनै किसिमको चाहिँ उहाँलाई बाध्यता लगाइएको छैन
पर्खनुहोस् न, पार्टीले अहिलेको तपाईँको नेतृत्वले सिधा लिएन, यताबाट यसो गरेर लियो के भनेको भ्रष्टाचार गर्यो बाहिर चर्चा, यो पनि भ्रष्टाचार हो, एक प्रकारको भ्रष्टाचार हो भन्ने चर्चा छ।
होइन। त्यस्तो होइन, कुरा सुन्नुहोस् त, होइन यो कसरी कसले व्याख्या गर्यो, यो को हो? त्यो चाहिँ महान्यायाधिवक्ता हो कि तपाईँ नेपालको ग्लोबल लेभलको चाहिँ तपाईँको चाहिँ जजम्यान हो कि अथवा त्यस्तो किसिमको चाहिँ एडभोकेट हो कि को हो त्यो त्यस्ता कुरा गर्ने? अनि व्यक्तिले चाहिँ आफ्नो सम्पत्ति दिन्छ, पुरै सम्पत्ति चाहिँ ल एमालेलाई दिएँ भनेर भन्यो भने कसको के लाग्छ?
पर्खनुहोस् न सर,
अनि यताबाटको कुरा चाहिँ के छ भने त्यो भ्रष्टाचार होइन नि त। तपाईँले होइन, त्यो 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 होइन, त्यो त खुला ओपन छ त हजुर।
होइन घुमाइ फिराई यताबाट लिए पनि यताबाट लिए पनि यसरी लिए पनि त्यही हो भन्ने कुरा भयो कि?
उहाँले भन्नुभएको छ, टेलिभिजनमा चाहिँ आएको छ, मिडियाहरूले सारा खिचेका छन्, मिनजीको चाहिँ बुढाबुढीले चाहिँ त्यहाँ दान दिएका छन्, त्यो देखाइएको छ। त्यो खुसुक्कै चाहिँ एउटा अँध्यारो कोठामा बसेर त्यस्तो किसिमको सौदाबाजी, गोप्य सौदाबाजी त होइन नि, यस्तो किसिमको कुतर्कका कुराहरू यी कुतर्क हुन्। त्यसै कारणले यस्ता कुराहरूलाई रुमलिने होइन, बरु चाहिँ के गरौँ भने देशको बारेमा केपी शर्मा ओलीले केही गर्नु भएन भने, राष्ट्रको ऐद हुने काम गर्नुभयो भने, विकास निर्माणमा तपाईँको राज्यको प्रगति उन्नति, उहाँले देखेको सपना समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनालाई चाहिँ साकार बनाउनु भएन भने बरु त्यसमा चाहिँ औँला ठडाउनुहोस्, हामी मान्छौँ होइन। होइन भने कसले दान दियो, कसले भात खायो, कसले रोटी खायो, को भोकै बसेको छ, यस्ता नाना थरीका चाहिँ झिना मसिना कुरालाई लिएर फेसबुकका वालहरू रङ्ग्याउने, टेलिभिजनमा केही काम नपाएर त्यस्ता कुराहरू कुतर्कका कुरा गर्ने, यो कुराहरू राम्रो होइन, नितान्तै यो कुरा घटिया कुरा हो।
तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, तपाईँ पनि पख्नुहोस्, स्ट्याटस सामाजिक सञ्जालमा तपाईँले पनि रङ्गाउनु भएको छ, तपाईँकै नेताहरूले पनि अर्को स्ट्याटस रङ्गाउनु भएको छ, पोस्ट गरिराख्नु भएको छ।
मैले लेखेँ
भनेको तपाईँले सही कुरालाई सही भन्न नसक्या हो कि तपाईँ डराएको हो कि भोलि अपर्च्युनिटी पाउन्न भनेर समस्या भएको हो कि, तपाईँको भित्री आत्मालाई भगवान साक्षी राखेर भन्नुहोस् त, यो ठिक छ?
यो यो कुरा सुन्नुहोस्, म कोही कसैबाट डराउनु पर्ने कुनै किसिमको चाहिँ केही पनि छैन।
म अहिले निरन्तर 46 वर्ष भयो पार्टीमा चाहिँ लागेको। म सुरुमा चाहिँ तपाईँको 36 सालमा मार्क्सवादीको चाहिँ राजनीति सुरु गरेर 46 सालमा तत्कालीन चाहिँ मालेको चाहिँ राजनीतिबाट चाहिँ आएर 34 वर्ष त तपाईँको मैले चाहिँ यो स्थानीय निकायबाट पार्टीको चाहिँ के अरे उसमा राजकीय उसमा चाहिँ उ गर्दै आएको मान्छे हो। मैले किसिमको कुनै किसिमको छैन, पार्टीले कारवाही गर्छ कि हटाउँछ कि, मोहन वानिया स्वतन्त्र नेकपा एमालेको चाहिँ भोटर मात्रै भएर पनि म बस्न सक्छ र चाहिँ प्रत्यक्ष मैले किन पार्टीका भए गरेका गल्ती कमजोरी पनि मैले प्रष्ट रूपमा कुनै किसिमको चाहिँ धक धाक नमानी कसैको म बोल्ने मान्छे भएको हुनाले मिडियाले पछ्याउने काम त्यो हो मोहन वानियालाई। त्यसै कारणले मैले कुनै लुकाउनु पर्ने जरुरी छैन, गल्ती कुराहरू पार्टीले गल्ती गर्यो भन्छु मैले। त्यसै कारणले मैले गल्ती होइन, किनभने यो यस्तो कुरालाई गल्ती कुरा सुन्नुहोस्, यो रामराज्य होइन।
यो चाहिँ गल्ती होइन, तपाईँको पार्टीका नेताहरूले गल्ती भयो भनेर किन भन्नुभएको छ त?
कुरा सुन्नुहोस्, एउटा कुरा, रामराज्यमा त सबै शान्ति अमन चैन सब ठिकठाक, एउटाले बोल्यो भने त ठिकठाक सबै ठिक हो, तर यहाँ पार्टीभित्र चाहिँ अन्तर पार्टी लोकतन्त्र पनि छ नि त। कुनै पार्टी चाहिँ तपाईँको चाहिँ अटोक्रेट, होल अटोक्रेट होइन नि त, त्यहाँभित्र चाहिँ डेमोक्रेट पनि छ के, पार्टीभित्र चाहिँ लोकतन्त्र पनि छ, कुनै तानाशाह त होइन नि। पार्टीभित्रका कार्यकर्ताले कसैले लाग्यो चाह्यो पार्टी क्याडरले मात्रै त्यहाँ गरिदिएको भए के मिन गुरुङ पार्टी क्याडर होइन, एउटा कुरा होइन। चाह्यो भने कसैले चाहिँ दिन सक्छ, अरू दिए भयो त ती जो जो लेख्छन् नि ती कार्यकर्ताहरूले सकिएको चाहिँ दान गरे हुन्छ नि त, किन नसक्ने? मैले कति सक्छु, मैले पार्टीको लागि चाहिँ साझा गरौँ, समस्या भएन नि।
होइन, दान गरे हुन्छ। तपाईँलाई बारम्बार यही कुरा गरिराखेको छु, सरकारी मुद्दा लागेको व्यक्तिसँग किन ल्यायो भने
होइन, उसलाई मुद्दा लाग्ला, मुद्दा नलाग्ने कसलाई हुन्छ बाबा? दोषी करार होइन नि त, मिन गुरुङ दोषी होइन। जुन कि चाहिँ तपाईँ कोर्टबाट चाहिँ मुद्दा चाहिँ आउट भयो, फैसला भयो भने चाहिँ दोषी करार भयो भने त्यो दोषी हो भन्ने। अहिले त मुद्दा लाग्न सक्छ, फर्जी मुद्दा पनि लाउन सक्छन्।
कर्छली मुद्दामा चाहिँ पुरा कर तिरेर निस्किनु भयो होइन, उहाँ
होइन होइन, एक ठिक छ, उहाँलाई चाहिँ मुद्दा लाग्यो, होइन दोषी करार भयो, दोषी मुद्दा हारेपछि दोषी करार हुन्छ।
दोषी करार भएन।
मान्छेले मुद्दा हार्यो भने
पैसा तिर भनेपछि मैले तिर्दिनँ भनेको, तिर भनेपछि जितिसकेपछि, सरकारले जितिसकेपछि उहाँले ट्याक्स तिरे होइन, कस्तो कुरा हो?
होइन, कुरा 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 होइन, कुरा यस्तो कुरा सुन्नु न, ट्याक्स तिर्ने कुराहरू ती कुराहरू चाहिँ ती सहमति सहका
ललिता निवास त अझै पनि जारी छ, पर्खनुहोस् है, जारी छ। त्यस्तो व्यक्तिसँग सरकारमा बसेर किन लिएको एमाले भन्ने बाहिरको प्रश्न, तपाईँको पार्टीभित्र नेताहरूको प्रश्न, तपाईँ भन्नुहुन्छ अरबौं देला गरे लिख्छौँ लिख्छौँ,
यहाँ कुरा सुन्नुहोस्, यो यहाँ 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 कुरा सुन्नुहोस्, यो नेपालमा चाहिँ नेतृत्व गर्ने केही व्यक्तिहरू चाहिँ महाअनाडी भएर मात्रै हो। कुरा सुन्नुहोस्, ललिता निवासको जग्गा अनि सरकारका निर्णय गर्ने चाहिँ व्यक्तिहरूलाई किन कारवाही नगर्ने, किन नगरेको? कुरा सुन्नुहोस्, तलको खरिदार, तलको चाहिँ अधिकृतलाई अनि चाहिँ अरू कोही जग्गा किन्ने व्यक्तिहरूलाई त्यो जग्गा चाहिँ अकुपाई गरेको जग्गा यसरी बुझ्नु पर्यो।
होइन, पोइन्ट त्यहाँनिर छ।
अनि एकछिन कुरा सुन्नु न, अर्को व्यक्तिबाट एमाले काङ्ग्रेसको कुरा छोडिदिनुहोस्,
म एमालेको नेतासँग कुरा गर्दै गर्दा तपाईँको अहिले पदाधिकारीको व्यक्ति अहिले मन्त्रालय थामेर बसिराख्नु भएको छ, जग्गा फिर्ता गरिसकेपछि उहाँ चोखो भएर बस्नु भएको छ भनेको तपाईँहरूले जसलाई अब्जस लगाइराख्नु भएको छ, सुशासनको विषयमा एमाले पङ्क्ति चाहिँ एकदमै गलत छ। जग्गा फिर्ता भएर चोखिने प्रयास गर्ने, ललिता निवासको यो विषय गर्ने, त्यसपछि अहिले चाहिँ यत्रो अरबौंको दान लिने भनिसकेपछि भित्री रूपमा चाहिँ यो सुशासनको विषयमा यो गम्भीर छैन भनेर बाहिर चर्चा।
त्यो होइन, त्यो होइन, त्यो होइन, होइन, त्यो होइन, कुरा सुन्नुहोस्, त्यो नियतिको कुरा हुन्छ एक, अर्को चाहिँ नैतिकताको कुरा हुन्छ। नियति र नैतिकता। नियति के थियो? त्यो जग्गा ललिता निवासको सरकारी जग्गा अकुपाई गरेर अथवा चाहिँ कुनै किसिमको सेटिङ मिलाएर, कुरा सुन्नुहोस्, सेटिङ मिलाएर सेटिङबाटै लिएको हो भने विष्णु पौडेलले त्यो कुरा चाहिँ होइन, थर्ड पर्सनबाट त्यो सेटिङ गर्ने नियत खराब भएका व्यक्तिहरूबाट जग्गा अर्को व्यक्तिबाट पैसा हालेर त्यो जग्गा लिएको हो भने नैतिकताको आधारले चाहिँ उहाँले जग्गा चाहिँ फिर्ता गरेर सरकारलाई फिर्ता गर्नुभयो। कुरा सुन्नुहोस् है, अब उहाँ त्यो चाहिँ कसरी बुझ्छन् नेपाली जनताले, कसरी बुझ्छन्? ल ठिक छ, गल्ती भएछ, यो जग्गा चाहिँ अर्को व्यक्तिबाट पैसा राखेर कुनै चाहिँ लिएको जग्गा, तिरेर लिएको जग्गा त्यो हो भने नेपाल सरकारको हो भने मैले नेपाल सरकारलाई फिर्ता दिएँ भन्नु नराम्रो त कुरा त होइन। अरूले फिर्ता दिए भयो त, अरूले किन दिएनन् फिर्ता?
होइन,
एउटा कुरा। अर्को कुरा चाहिँ, अरू कुरा है, कुरा सुन्नु न, मिन गुरुङ होइन, मिन गुरुङको
मिनबहादुरजीले त दिनुभएको छैन, लडिराख्नु भएको छ मुद्दा उहाँ त। पर्खनुहोस् न, तपाईँको पार्टीको नेताले चाहिँ फिर्ता गर्नुभयो, व्यवसायी मिनबहादुर गुरुङले त फिर्ता गर्नु भएको छैन, उहाँ त लडिराख्नु भएको छ।
कुरा होइन, कुरा सुन्नु, कुरा सुन्नु न, मिन गुरुङले पनि कोही व्यक्तिबाट चाहिँ लिएको जग्गा हो।
लिएको हो हो।
हो, त्यो जग्गा ललिता निवासको जग्गा त्यो कानुनी प्रक्रियाबाट चाहिँ यो ठिक हो भनेर चाहिँ त्यो आदेश दिने चाहिँ त्यो तपाईँको चाहिँ निर्णय गर्ने चाहिँ क्याबिनेट डिसिजन गर्ने व्यक्ति को थियो?
पर्खनुहोस् न, जो भए पनि तपाईँको नेताले जग्गा फिर्ता गरेपछि चोखिनु भएको छ।
मन्त्री।
व्यवसायी मिनबहादुर गुरुङले जग्गा फिर्ता गर्नु भएको छ, उहाँले पनि तपाईँकै नेताले जस्तै खरिद गर्नु भएको हो, उहाँको दोष त छैन नि। कतिपटक जेल लैजानुभयो तपाईँहरू, कतिपटक कुरा गर्नुभयो, अहिले फेरि वही व्यक्तिले तपाईँको पार्टीलाई अरबौंको दान गरिराख्नु भएको छ भनिसकेपछि के छ कनेक्सन भन्न खोज्या?
ए कनेक्सन केही पनि छैन, कुरा सुन्नुहोस्। अब उहाँ चाहिँ त्यो मुद्दामा चाहिँ हुनुहुन्छ होइन, मुद्दामा हुनुहुन्छ। अब सरकारले चाहिँ त्यो मुद्दा हार्न सक्नुहुन्छ, जित्न सक्नुहुन्छ, त्यो त प्रमाणको आधारबाट। फौजदारी मुद्दा चाहिँ तपाईँको साक्षीको आधारबाट, देवानी मुद्दा चाहिँ प्रमाणको आधारबाट हुन्छ। कुरा सुन्नुहोस् है, प्रमाण के थियो भन्ने कुरा हुन्छ।
प्रमाणको आधारबाट।
देवानी मुद्दा प्रमाणको आधारबाट फैसला हुन्छ, प्रमाण हेर्नु पर्यो, निशा प्रमाण हेर्नु पर्यो। फौजदारी मुद्दा यहाँ थियो, कुनै किसिम क्राइम गर्दा, घटना गर्दा यहाँ थियो भनेर साक्षीको आधारबाट हुन्छ भन्छन्। त्यसै कारणले उहाँको चाहिँ दोषी हुनुहुन्छ, दोषी करार हुनुहुन्छ भने त्यो व्यक्तिगत मामला हो, निजी मामला हो नि त।
पर्खनुहोस् न, तपाईँको नेताले 4 आना जग्गा फिर्ता गर्न सक्ने, 8 आना जग्गा मिनबहादुर गुरुङले जग्गा फिर्ता गर्नु भएको छैन।
आठ
तपाईँको नेताले जसरी खरिद गर्नु भएको थियो अथवा त्यो पाउनु भएको थियो अथवा दानै पाउनु भएको थियो त्यो थाहा छैन, जग्गा लिनु भएको थियो, जग्गा फिर्ता गर्नुभयो सरकारलाई, होइन? मिनबहादुर गुरुङले पनि त्यही तरिकाले त्यो जग्गा लिनु भएको थियो। मिनबहादुर गुरुङलाई जसरी टर्चर गरियो त्यो टर्चरबाट मुक्ति दिलाउने हो अब सक्नुहुन्छ तपाईँहरू?
होइन, त्यस्तो किसिम होइन, त्यस्तो कुरा सुन्नुहोस्।
के
यो ललिता निवासको जग्गासँग नगाँस्नुहोस् त्यो कुरा, एक कुरा सुन्नु है। त्यसैसँग गाँसेर यो ललिता निवासको जग्गालाई चाहिँ उन्मुक्ति दिने, यसलाई उन्मुक्ति दिएर त्यो चाहिँ एउटा बेनिफिट फाइदा लिने भन्ने खालको होइन।
चर्चा त्यही छ।
त्योतिर नगाड्नुहोस्।
ओके,
चर्चा त हजार चर्चा हुन्छ, जस्तै होइन, त्यो शङ्काले लङ्का जल्छ भनेपछि त्यो राम्रो होइन।
शङ्का उपशङ्का धेरै गर्छन्।
न तातो पानीले घर जल्छ, न रिसले मान्छे मर्छ। असाध्यै रिसले मुरमुरियो, अर्को मान्छे मरोस् भने मर्दैन नि त। उसो कालको त्यो हरेक हिसाबले मर्ला। त्यसै त तातो पानी खन्याउँदैमा चाहिँ घर जल्दैन। त्यसै कारणले कसैले आरोप लाउँदैमा उहाँ दोषी करार भएर ठिक छ, जग्गा अकुपाई गरेको कारबाही त चाहिँ तपाईँ त्यतिखेरको वर्तमान प्रधानमन्त्री जो प्रधानमन्त्री हुनुहुन्थ्यो ललिता निवासको चाहिँ निर्णय गर्नुभयो। अनि त्यतिखेर चाहिँ तपाईँको लाइन मिनिस्टर को थियो, त्यसो त्यसले त्यसको कारबाही हुनु पर्यो हो। त्यो कारबाही भयो भने अनि तल तपसिलका त्यो गर्ने व्यक्तिहरू चाहिँ को हुन्, ती चाहिँ तपाईँको त्यसलाई सहयोग पुर्याउनेहरू हो, त्यो कारबाही हुनुपर्छ। जग्गा किन्ने मान्छे त एक्काको जग्गा धनी प्रमाण पूर्जा लियो, ए जग्गा छ भने ल ठिक छ मन पर्यो लियो, त्यो कुराहरू त्यो कस्तो खालको अनाडी कानुन छ क्या यहाँ। एक नम्बरमा होइन,
भनेपछि अब त्यस भए अब बाहिर चर्चा आएको है, मैले अहिले जति पनि छन् ती कुराहरू तपाईँलाई राखिराखेको छु। ठिक छ, खैर तपाईँहरूले दान लिनुभएको छ, उहाँले महादान दिनुभयो, तपाईँले लिनुभयो, तपाईँहरूको पार्टीले लियो, पार्टी कार्यालय बनाउनुहोस्, देशलाई राम्रो गराउनुहोस्, हाम्रो पनि शुभकामना शुभेच्छा। तर आएको विषयलाई हामी प्रश्न मार्फत तपाईँहरूलाई उठान गर।
स्वाभाविक हो।
ओके, अब त्यसो भए एउटा त यो जग्गाको विषय भयो र यो चाहिँ निष्पक्ष रूपमा तपाईँहरूले लिनुभयो। अब नीतिगत भ्रष्टाचार गर्ने एमाले छ भनेर प्रतिपक्षले तपाईँहरूलाई आरोप लगाउनुहुन्छ। यतिको कुरा होस्, ओम्नीको कुरा होस्, वाइट बडीको कुरा होस्, गिरिबन्धुको कुरा होस्, अब त्यहाँबाट पनि केही आउँछ, ती पनि दान लिने हो तपाईँहरूले? बाहिरको प्रश्न है, मेरो प्रश्न होइन, यो बाहिरको प्रश्न हो।
नै यो कुरा सुन्नुहोस्, यो त्यस्तो छ भने होइन, नीतिगत भ्रष्टाचार एमाले गरेको छ भने कङ्ग्रेसको पालामा भएको निर्णय चाहिँ गृहबन्धु कङ्ग्रेसको पालामा भएको निर्णयलाई ल्याएर उल्टाए पल्टाएर अहिले यो कुराहरू अपभ्रंश गराएर, अपभ्रंश एउटा नामलाई चाहिँ त्यो एउटा अक्षर हटाइदिएर अर्को बनाएको हो। अब केपी ओली नेतृत्वको सरकारमा त के भयो भने त्यसलाई चाहिँ व्यवस्थित गरेर कानुनी रूपमा ऐन कानुन संशोधन गरेर त्यसलाई नियमावली बनाएर त्यसरी चाहिँ व्यवस्थित गरेर चाहिँ त्यो व्यवस्थापन गर्नुपर्छ भनेर पो त्यो सरकारले भनेको छ। नीतिगत भ्रष्टाचार गरेको छ भने केपी ओली नेतृत्वलाई कठघरामा हाल्दा हुन्छ, त्यो नहाल भनेको कसैले चाहिँ रोकेको छ? छैन। गृहबन्धु चाहिँ मुद्दा उठाउन् नि, केही चाहिँ सवाल छैन। अनि वाइट बडीको चाहिँ को को दोषी छन् त्यो सबैलाई छर्लङ्ग थाहा छ, कसको पालामा भएको। वाइट बडीमा तपाईँको म पहिले दोस्रो संविधान सभामा मान्य हुँदाखेरि म विकास समितिमा थिएँ 5 वर्ष, रविन्द्र अधिकारी चाहिँ त्यसको सभापति हुनुहुन्थ्यो।
सभापति हुनुहुन्थ्यो,
5 वर्षपछि म चाहिँ तपाईँको दोस्रो 74 पछि म चाहिँ दोस्रो संविधान सभामा के अरे फेरि यो फेरिको चाहिँ संसदको चाहिँ उसको समितिमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा थिएँ। पवित्र निरौला त्यसको चाहिँ सभापति हुनुहुन्थ्यो।
सभापति हुनुहुन्थ्यो।
हो, त्यो त्यतिखेरको चाहिँ तपाईँ वाइड बडी न्यारो बडीको बारेमा, तपाईँको चाहिँ विदेशी कूटनीतिक उसको बारेमा, अन्तर्राष्ट्रिय चाहिँ सीमा सन्धिको बारेमा, होइन, भारतले चाहिँ अकुपाई गरेको जमिनको बारेमा, त्यसको बारेमा। र अर्को कुरा के छ भन्दाखेरि यो नेपालमा रहेका चाहिँ पुरातात्विक र तपाईँको चाहिँ उसमा विश्व सम्पदा सूचीमा परेका चाहिँ स्मारकहरूको चाहिँ अध्ययन अनुसन्धानको बारेमा 8वटा, होइन, र तपाईँको उसमा हनुमान ढोका दरबार, तपाईँको भक्तपुर दरबार, पाटन दरबार, तपाईँको चाहिँ पशुपतिनाथ, चाहिँ चाँगु नारायण, तपाईँको बौद्धनाथ, उसमा स्वयम्भूनाथ, त्यसपछि लुम्बिनी, त्यसको हामीले अध्ययन गरेका छौँ, बुझ्नु भएन? हो, त्यो भइसकेपछि न्यारो बडीको बारेमा पनि बुझेका छौँ हामीले। वाइट बडीको बारेमा चाहिँ अरू पार्टी किन बोलेनन्? सुन्नुहोस्, को को मुछिएका छन्, त्यो मुछिएकाहरू बोलेका छैनन्। अनि एमालेतिर चाहिँ वाइट बडीको चाहिँ केस लाग्छ भने लगाउँदा हुन्छ त, कसले रोकेको छ? लगाउँदा हुन्छ। तपाईँको चाहिँ सुप्रिम कोर्टमा चाहिँ दिने हो कि हाइकोर्टमा दिने हो कि डिस्ट्रिक्ट कोर्टमा दिने हो कि कहाँ दिने हो मुद्दा, अख्तियारमा दिने हो कि गर्दा हुन्छ, कसले रोकेको छ? खालि चाहिँ तपाईँको अनावश्यक चाहिँ हावा फैलाएर नेपाली जनतालाई बदनामी बनाउने चाहिँ पार्टीलाई बदनामी बनाउने काम गर्नुहुन्न। एक अर्को कुरा चाहिँ अरू केही पनि छैन, ओब्नी काण्ड छ भनेपछि यति छ भने पनि होल्डिङ चाहिँ काण्डको कुराहरू त्यो छ, राम्ररी फाइल अध्ययन गरेर, होइन, अध्ययन गरेर चाहिँ तपाईँको लिस्टमा दिएका कुराहरू छन् भने ती पनि चाहिँ अगाडि बढाउँदा हुन्छ। कोही पार्टीले कसैको यो देशको कोही पार्टीको चाहिँ व्यक्तिगत चाहिँ ट्रेड एक किसिमको कम्पनी होइन नि, राज्य हो, यो सबैको चाहिँ साझा हो।
पर्खनुहोस् है, अब यहीँनिर म तपाईँलाई जोड्छु। प्रतिपक्षले के भन्नुहुन्छ भने गृहबन्धुको विषय आउँदाखेरि तात्कालीन समयमा नेकपा एमालेका अध्यक्ष वर्तमान प्रधानमन्त्रीले के भन्नुभएको थियो भने यो मेरो पालामा भएको होइन, कङ्ग्रेसले निर्णय गरे हो। पर्खनुहोस् है, पर्खनुहोस् न, वाइट बडीको कुरा पनि यो हामीले गरेको होइन, कङ्ग्रेसकै पालामा भएको हो।
हो, त्यही हो स्वाभाविक।
यी सबै कुरा गर्दाखेरि प्रतिपक्षले जुन भनेको छ नि, तपाईँहरू सुशासनको लागि भन्दा पनि यो सरकार आफ्ना फाइल डम्पिङ गर्न र काले काले मिलेर खाउँ भाले जस्तो गर्नको लागि आएको सरकार हो। किनभने तपाईँहरूले कङ्ग्रेसलाई दोष लगाउनु भएको थियो, कङ्ग्रेसले तपाईँलाई दोष लगाएको थियो, अर्को पार्टीले तपाईँहरूलाई दोष लगाएको थियो। अहिले ती दुईटा ठुला दल भएको बेलामा ट्याक्क मिलेमतो भएर यो सरकार चलेको छ भनेर प्रतिपक्षले आरोप लगाउँछ। के हो?
आरोप लाउने कुरो सुन्नुहोस्, यो कुरा के छ भन्दाखेरि आरोप लाउनेहरूले आफ्नो घरको चाहिँ प्रत्येक व्यक्तिले आफ्नो घरको एउटा ठाउँमा कालो पाटी राखुन्। कालो पाटी हामी पढाउँदाखेरि कालो पाटी राख्छौँ नि। एमालेको सरकारमा भएका गल्ती कमजोरी हुन्, कङ्ग्रेसको पालाका गल्ती कमजोरी चाहिँ यी हुन्, माओवादीको पालामा यो, उजो राज संस्थाको पालामा यो, अरू सानातिना पार्टीहरूको पालामा यो हो भनेर चाहिँ मूल्याङ्कन गरौँ नि। सगोलमा एउटा डालोमा हालेर होलसेलमा चाहिँ त्यसरी मूल्याङ्कन गर्न मिल्छ, त्यसरी आरोपित बनाउन मिल्छ। कुन मितिदेखि कतिदेखि कतिसम्म कसले सरकार चलायो, त्यसको चाहिँ विभागीय मन्त्री को थियो, ती सबै लेख्नुपर्छ, सबै भन्नुपर्छ। यथार्थ कुराहरू चाहिँ मिथ्याङ्क गर्ने होइन, तथ्याङ्कमा जानु पर्यो। हामीले सही कुराहरू डेटाबेसमा सही कुराहरू बोल्नु पर्यो। एका देशमा राजा थिए, राजाका 10वटा छोरा थिए भने जस्तो यो कथा बुनेर कति दिन यो देशलाई माथि उठाउने हो भने तथ्याङ्कको आधारबाट एउटा एक्चुअल ठोस तथ्यको आधारबाट हामीले बोल्नुपर्छ र गर्नुपर्छ। त्यसलाई चाहिँ सजाय दण्डित गर्नै पर्छ। मैले त त्यो भन्छु। या त चाहिँ म नेकपा एमालेको एउटा क्याडर हो, सिपाही हो। नेकपा एमाले गल्ती कमजोरी गर्यो भने को कोले गर्यो, त्यसलाई कटघरामा लिनै पर्यो।
भनेको अहिले गल्ती कमजोरी केही पनि छैन।
नै कुरा सुन्नु नै, यदि छ भने भन्दैछु मैले, सबै दुधले नुहाएको चाहिँ तपाईँको चाहिँ यो छायानाथको पानी चाहिँ तपाईँको गोसाइकुण्डको त्यो जलले चाहिँ नुहाएको छाया चाहिँ तपाईँको मानसरोवरको त्यस्तो छैन हो।
हाम्रोतिर कालीगण्डकीको पानीले स्नान गरेको छैन भन्छन् कि। हो हो।
त्यो भएको हुनाले काहीँ कतै कोही मुछिएको छ, काहीँ कतै चाहिँ दालमा कुछ काला छ भने त्यसलाई चाहिँ छान्नुहोस्, रिफाइन गर्नु पर्यो, छानेर त्यसलाई कारवाही गर्नै पर्यो। त्यो नगरिकन देश शुद्ध हुँदैन, मूल सफा नभइकन त धारामा पानी राम्रो आउँदैन नि। हो त्यसै कारणले मूल यो पार्टी भनेका मुहान हुन्, मुहान सफा गर्नै पर्छ। कोही काहीँ गल्ती भयो, कमजोरी मै भन्दैछु नि, तर गल्ती के हो त? कोर्टबाट चाहिँ कतिजना मान्छे दोषी करार भएर तपाईँ जेल जीवन बिताएर चाहिँ आएका छन्, को को आए, अनि नेकपा एमालेका मान्छेहरू को को छन्, माओवादीका को को छन्, त्यो सबै भन्नुपर्छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक, ओके। अब म सरकारको 3 महिना पुराको विषय कुरा गर्छु। यो 3 महिनामा सरकारले विद्युत प्राधिकरणलाई टच गर्न खोज्यो। अहिले जसरी हुन्छ त्यसको कार्यकारी निर्देशकलाई हटाउने जस्तो सम्मको कुरासम्म त्यहाँसम्म मिलीभगत छ भनेर भनिएको छ। राम्रै काम गर्ने मान्छेलाई किन पछाडि लगाइरहेको सरकार, किन यो कोट्याइरहेको भनेर बाहिर चर्चा छ। यो के हो?
यो विषयमा के छ भने मेरो धारणा, यो पार्टीको धारणा होइन, मेरो व्यक्तिगत धारणा भन्दैछु।
अह अह
मलाई त आग्रह र पूर्वाग्रहबाट टाढा रहनुपर्छ। आग्रह, कसैको आग्रह र पूर्वाग्रह, कसैलाई अनावश्यक चाहिँ दोषी करार गरेर दोषी जबरजस्त चाहिँ दोषी बनाएर दोषी करार गर्ने र कसैको आग्रहबाट, गलत आग्रहबाट प्रभावित भएर त्यो चाहिँ गलत काम गर्ने, ती दुईटा चिजबाट बच्नुपर्छ।
र अह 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 अह
या त यो सरकारले गर्यो भने त्यो गर्नुहुन्न है, किनभने
कस्तो घुमाएर बोल्नुभयो है तपाईँ। गल्ती गरेको छ भने हुँदैन, गल्ती भएको छ, भएको छ भने हुँदैन, भएको छ भन्न सक्नुहुन्न।
रियल कुरा हो, हुँदैन हो, भएको छ भने हुँदैन, गल्ती ए हुँदैन, होइन कुरा सुन्नु न, गल्ती भएको छ भने हुँदैन, यदि गल्ती भएको छैन भने जबरजस्त त्यसरी चाहिँ पूर्वाग्रहमा जानु हुँदैन।
अह
मैले त्यो भने यो सरकारले ओके, एकदम एकदम क्लियर कुरा हो।
ओके। अब त्यसो भए अर्को कुरा पनि छ। मन्त्रीहरू आए, प्रधानमन्त्री आउनुभयो, नयाँ सरकार बन्यो, सबैलाई खुसियाली आयो। मन्त्रीहरूले त सम्पत्ति विवरण सार्वजनिक गर्छन् नि है। तर अहिले पछिल्लो समय मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण त बुझाए प्रधानमन्त्री कार्यालयमा, तर त्यसलाई सार्वजनिक किन गरिएको छैन भनेर बाहिर चर्चा छ। किन?
यो सांसद जितिसके पनि अथवा चाहिँ सरकारी चाहिँ ओहदामा बसिसकेपछि आफ्नो सम्पत्ति चाहिँ त्यो बुझाउनुपर्छ, सम्बन्धित निकायमा बुझाउनुपर्छ, स्वाभाविकै हो।
बसिसकेपछि
तर यो सार्वजनिक गर्दा राम्रो हुन्थ्यो, मेरो विचारको कुरा, सार्वजनिक गर्दा राम्रो हो। किनभने भोलिका दिनहरूमा अखुर सम्पत्ति कहीँ चाहिँ आर्जन भएको देखिन सकिन्छ, त्यो कहाँबाट आयो, चाहिँ छोटो समयमा के हो, त्यसको चाहिँ डेबिट क्रेडिट के छ होइन, त्यो चाहिँ सर्लङ्गै पारदर्शी ट्रान्सपेरेन्सी हिसाबले हेर्न पाइयोस्। त्यसै कारणले चाहिँ यसलाई ट्रान्सपेरेन्सी गर्दा राम्रो हुन्थ्यो।
अब म यो सरकार 3 महिनाको अवधिमा भएका प्रश्न आएका कुराहरूलाई मैले तपाईँले प्रश्न मार्फत सोधिराखेको छु।
ठिक छ नि
परराष्ट्रमा 125 दरबन्दी थप गरिँदैछ अरे, किन हो?
परराष्ट्र मन्त्रालयमा होइन, यो दरबन्दी थप्ने, घटाउने, कटौती गर्ने कुराहरू त्यो सरकारको कुरा हो। अनि यो कुरा चाहिँ मैले किन सरुवा बढुवा गर्ने नियमित प्रक्रिया हो र चाहिँ थप्ने कुराहरू कोही आवश्यकता छ भने सरकारले थप्न सक्छ, आवश्यकता महसुस भयो, खाँचो पर्यो भने थप्न सक्छ।
सरुवा बढुवा गर्ने।
डे टु डे हुने कुराहरू चाहिँ वार्षिक प्लानका कुराहरू र यो सरकारले गर्ने भित्रको चाहिँ प्लानिङभित्रको कुरा हो। अब यो किन दरबन्दी थप्यो, किन सरुवा गर्यो भन्ने खालको कुराहरू यसमा चाहिँ केही छैन।
अब पछिल्लो समयमा एमाले नेतृत्व र कार्यकारी प्रमुखले गरेको भूमिकाप्रति तपाईँकै सहयात्री दल नेपाली कङ्ग्रेसका नेताहरूले जुन किसिमको टीका टिप्पणी गरेका छन्, यसलाई कसरी बुझौँ?
यो टिका टिप्पणी गर्न चाहिँ छुट छ। के छ भने कोही व्यक्तिले कसैको बिचमा कसैको अथवा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई भन्न सक्छ। जस्तै चाहिँ टेलिभिजनको तपाईँ यो समाचारदाता हो, यहाँको चाहिँ महत्त्वपूर्ण व्यक्ति हो, तपाईँले के गल्ती कमजोरी गर्नुभयो कसैले औँला उठाउनु स्वाभाविक हो। म पनि सार्वजनिक व्यक्ति हो, म चाहिँ व्यक्तिगत लाइफ होइन, मेरो सामाजिक लाइफ छ नि, कसैले चाहिँ भन्न चाहिँ स्वाभाविक हो। तर राइट या रङ, गल्ती हो साँचो हो, त्यो चाहिँ छुटाउनु पर्छ। भन्नु त स्वाभाविक छ, केही चाहिँ समस्या होइन। त्यो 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 त्यस
तिक्तता आयो भन्छन् गठबन्धनमा, समीकरणमा।
होइन, त्यो होइन। कुरा के छ,
कङ्ग्रेसका नेताहरू बोल्दै गर्दा, तपाईँकै पार्टीभित्रका नेताहरू बोल्दै गर्दा सरकार त धेरै टिक्दैन भन्छन्।
यो डेमोक्रेसीमा के हो भने एउटा चाहिँ डेमोक्रेसीको सुन्दर चाहिँ पक्ष यही हो। सुन्दर पक्ष के भन्दाखेरि यी स्वतन्त्र रूपले अभिव्यक्ति दिन पाउनु हो नि त, होइन र? स्वतन्त्र रूपले अभिव्यक्ति कसैले भन्यो, ल ठिक छ, नेपाली कङ्ग्रेसको महामन्त्रीले भन्नुभयो अरे मानौँ, होइन, अनि ल म भनौँ भने सपोज भनौँ भने उदाहरण दिएँ नि, नत्र किन महामन्त्रीको नाम निकाल्थेँ र, होइन?
मानौ होइन भनिसक्नुभयो। ओके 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 भन्नुहोस् न।
महामन्त्रीको चाहिँ भन्नुभयो अरे, उहाँको अधिकारको कुरा हो, ठिक छ। उहाँले चाहिँ सासो चर्चा, चियो चर्चा
महामन्त्री बोल्दाखेरि व्यक्तिगत बोल्छ कि पार्टी बोल्छ?
हो चियो चर्चा अथवा चाहिँ चियो चर्चा गर्नु स्वाभाविक हो, तर त्यसको जस्टिफाई चाहिँ गर्नुहुन्छ, हाम्रो प्रधानमन्त्रीले गर्नुहुन्छ, यो यसरी यसरी भन्न सक्नुहुन्छ। अब यसको बारेमा त सायद त्यो लेभलको व्यक्ति, महामन्त्री जस्तो व्यक्तिले कसले यसले चाहिँ किन चार रोटी खायो है, किन खाएन है, किन चाहिँ अर्कोले चाहिँ भात खान निम्तो गर्यो है, त्यस्तो कुराहरू फोकटिया कुरा हो, यो चाहिँ गर्न उचित होइन। किनभने ठिक छ, अर्को कोही व्यक्तिबाट मानौ,
सरकारमा त कङ्ग्रेसका मन्त्रीहरूलाई त उकुस मुकुस भएको छ रे।
अब कसरी उकुस मुकुस भयो त्यो थाहा भएन है, किनभने
मलाई नबताइकन केही पनि निर्णय नगर्नु भनेर आदेश छ रे।
होइन यो यस्तो खालको कुरा, यो कतिपय कुराहरू के छ भन्दाखेरि यो कुनै किसिमको चाहिँ लक्ष्य प्रगति सरकारको हुन्छ। एउटा कुरा सरकारको लक्ष्य प्रगति टार्गेट हुन्छ, ल अब चौमासिक टार्गेट, 3 मन्थको त्रैमासिक target, monthly target, day to day कामको चाहिँ प्रगति रिपोर्ट, हप्ता दिनको रिपोर्ट।
त्रैमासिक टार्गेट।
किनभने के यो देश त एकदम थिलथिलो भएको छ नि त, यसलाई चाहिँ रिकभरी गर्नको लागि, यसलाई चाहिँ तन्दुरुस्ती बनाउनुको लागि, यसलाई त इम्युनिटी पावर भर्नु छ नि त देशलाई, यो भर्नुको लागि चाहिँ मन्त्रीले त हरेक मन्त्रालय चाहिँ उसले चाहिँ आफ्नो जवाबदेहिता, आफ्नो चाहिँ जिम्मेवारीप्रतिको चाहिँ ऊ जवाबदेही हुनु पर्यो र त्यो गर्नु पर्यो। अर्को कुरा मन्त्रीहरू नै गति छाडा, एउटा कुरा धर्म छाडा, गति छाडा भयो भने के मन्त्रालय बिग्रिन्छ नि।
सर्टकट गराउनुहोस् ल।
किनभने त्यो नबिग्रोस् भन्नको लागि पनि त्यो चाहिँ कन्ट्रोल मेकानिजमबाट कन्ट्रोल गरेको हुनसक्छ, तर त्यो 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 गर्यो भन्दैमा छाडा भएर जे इच्छा लाग्यो मनोगत ढङ्गले राज्य चलाउनु त कसैले पाइन्छ त? पाइँदैन हो। त्यसै कारणले कन्ट्रोलमा बस्नु पर्यो एकदम, अधीनमा होइन, राज्यको नियम कानुनको चाहिँ परिधिभित्र बस्नु पर्यो।
कन्ट्रोलमा बस्नु पर्यो, अधीनमा बस्नु पर्यो, होइन त? के त? ओके ओके। अब अर्को पनि छ सर, यही विषयमा महामन्त्रीले बोल्नुभयो, तपाईँका पार्टीका नेताहरूले बोल्नुभयो। हिजो प्रधानमन्त्री स्वयंले के भन्नुभयो भने, एकारहोस्, यो सरकार खरानीको डल्लो होइन, 2/3 भन्दा बढीको सरकार हो, नजिकको सरकार हो।
नजिकको
किन त्यो बोल्नै परेको थियो र सबैलाई थाहा छैन र?
होइन। यहाँ के छ भने अहिले मार्केटमा छिनछिनमा यस्तो किसिमको हाउगुजी चाहिँ तपाईँको चाहिँ यो ल्याइरहने के, अनि ल अब सरकार बनेको छ, सरकार एकछिन सरकार बनेको एक महिना भएको छैन, ए सरकार ढल्छ भनिदियो।
अब ढल्छ।
अनि किनभने खरानीको त डल्लै पर्दैन एक नम्बरमा, डल्लो परिहाल्यो, पानी मिसाएर डल्लो परिहाल्यो भने खरानी सुक्यो भने चाहिँ त्यो हुन्छ। तर त्यो खरानी जस्तो यो सरकारको चाहिँ कुनै विकल्प छैन अर्को। यसरी हामी त राजनीति विश्लेषण धेरै थुप्रो तपाईँको चाहिँ कैयौँ सय चाहिँ
होइन, यो खरानीको डल्लो यसभन्दा अगाडि 2079 साल, 2080 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रयोग गरिराख्नु भएको छ। तात्कालीन नेकपा एमालेका अध्यक्ष, वर्तमान नेकपा एमालेका अध्यक्ष, तात्कालीन प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले निकालिराख्नुहुन्छ खरानीको डल्लो। फागुन 21 गते यो खरानीको डल्लो पट्ट फुट्छ भन्नुभयो, होइन? प्याट्टै फुट्यो हेर्नुहोस् 21 गते, फागुन 21 गते। त्यसपछि यो अब बलियो छ है भन्नुभएको थियो। अहिले फेरि खरानीको डल्लोको उदाहरण दिनुभएको छ। अब यो खरानीको डल्लो पनि भनेको 2/3 हो भन्न खोजेको, यो फुट्दैन भन्न खोजे हो, तर उहाँ बोल्यो भने ठ्याक्कै उल्टो हुन्छ भन्छन् के, प्याट्टै फुट्छ भन्छन्।
त्यो होइन, त्यस्तो होइन। यो उहाँले भन्नु खोजेको चाहिँ के छ भन्दाखेरि सहजै रूपले बुझ्नु पर्यो, खरानीको चाहिँ डल्लो पर्दैन, डल्लो परिहाल्यो भने पनि घाम लाग्यो भने अथवा चाहिँ तातो भयो भने फुटिहाल्छ, त्यस्तो फुट्ने होइन भने हो यो।
फुटे होइन, फुट्दैन।
त्यो त तुरुन्त चाहिँ फुट्दैन हो, तुरुन्त फुट्दैन, खरानीको डल्लै होइन भने हो यो, अरू कुनै मजबुत डल्लो हो भने क्या कुरा बुझ्नु भएन। तपाईँ मह चिनी पगालेर चाहिँ त्यो बनाएको चाहिँ कुनै चिजसँग मिसायो भने कति तपाईँको चाहिँ मजबुत तरिकाले हुन्छ हो।
ओके ओके, ठिक छ ठिक छ।
त्यसै कारणले त्यो खरानीको डल्लो जस्तो होइन, अरू मजबुत डल्लो हो भने क्या, यसै बुझ्नु पऱ्यो।
अब त्यसो भए ठिक छ, सरकार मजबुतै डल्लो होस्, खरानीको डल्लो नहोस्, हाम्रो पनि शुभकामना शुभेच्छा।
हो त्यो त्यो
अब म पार्टीको आन्तरिक जीवनमा आउन चाहेँ। नेतृत्व जुन गतिमा जसरी अगाडि बढिरहेको छ, जुन कार्यशैली अपनाइराखेको छ, पार्टीभित्र असन्तुष्टिका स्वरहरू भित्रभित्र गुम्सिएर बसेका छन्। अहिले दसैँ अघि दसैँको मुखमा सन्मुखमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यदि पार्टीलाई आवश्यक पर्यो भने म पार्टी सम्हाल्न सक्छु, सक्षम छु भनेर दिएको अभिव्यक्ति पार्टीका लागि कतिको चुनौती छ?
होइन, यो के छ भन्दाखेरि पार्टीको तर्फबाटै उहाँ पार्टीको चाहिँ महत्त्वपूर्ण चाहिँ नेतृत्वमा र महत्त्वपूर्ण जिम्मेवारीबाट चाहिँ होल जीवन चाहिँ बिताइराखेको चाहिँ एउटा हाम्रो चाहिँ सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको इतिहास छ। र अब कहीँ कतै ती चाहिँ पार्टीमा कहीँ कतै तुसरापात भयो, असजिलो भयो, साह्रो गाह्रो भयो, पार्टीको चासो चिन्ता गर्नु चाहिँ स्वाभाविक कुरा हो। तर त्यस्तो किसिमको चाहिँ बाहिर आए जस्तै त्यस्तो किसिमको कुनै किसिमको छैन। त अर्को कुरा चाहिँ के भन्नु भने त्यो होइन, त्यस्तो छैन, त्यस्तो कुनै पनि छैन।
11औं महाधिवेशनमा त नेतृत्व लिने रे त होइन?
अब अहिले नै त्यस्तो चाहिँ एजम्सन गर्न चाहिँ उचित हुँदैन। अर्को कुरा के छ भन्दाखेरि पार्टीभित्र तानाशाही चाहिँ प्रवृत्ति भयो अथवा चाहिँ धेरै चाहिँ असन्तुष्टिका स्वरहरू तलबाट आउँदैछन् भन्ने खालको, यो त के छ भने पार्टीभित्र त्यो स्वरहरू आउनै पर्छ। आएन भने के छ भने पार्टी चाहिँ त्यो होल 100% अटोक्रेट हुन्छ। 100% अटोक्रेट भयो भने राम्रो होइन, तर होइन, तर हाम्रो पार्टी के छ भने 50 अटोक्रेट 50 डेमोक्रेट।
लक्षण त त्यस्तै देखिन्छ त।
के छ भन्दाखेरि 50 डेमोक्रेट।
ए 50 अटोक्रेट डेमोक्रेट
किन भन्दाखेरि त्यो कस्तो भन्दाखेरि धेरै छाडा छाडिदियो भने पनि पार्टी अराजक हुन्छ र त्यो चाहिँ पार्टी थाम्नै सकिन्न।
सकिन्न।
अराजकता भएको बेला काहीँ कतै चाहिँ तल बिग्रेको बेला भत्केको बेला पार्टी केन्द्रले चाहिँ हाइकमान्डले अलिक कन्ट्रोल गरोस्, होइन चाहिँ कन्ट्रोल गरेको गरे चाहिँ माथि चाहिँ सारा तलका अधिकारहरू जनवादी केन्द्रीयतालाई पनि चाहिँ खिचेर माथि लान पनि चाहिँ हुँदैन। त्यो पनि डेमोक्रेट गर्नैपर्छ। तल चाहिँ अन्तर्पार्टी लोकतन्त्र चाहिँ रहनै पर्छ। त्यो लोकतन्त्र रह्यो भने के छ भन्दाखेरि त्यसभित्र सुन्दरता छ, अन्तर्पार्टी लोकतन्त्रभित्र सुन्दरता छ, किनभने कसैले भन्न पाउने, बोल्न पाउने, लेख्न पाउने, हरेक गर्न पाउँछ। तर पार्टीको विरुद्धमा अराजकता भएर पार्टीलाई बदनाम बनाउने हिसाबले, पार्टीलाई धाराशाही बनाउने हिसाबले त्यहाँभित्र चाहिँ गर्न हुँदैन। त्यतिखेर पार्टीले चाहिँ हाइकमान्डबाट अटोक्रेट लागू गर्छ, ल यो गर्न मिल्दैन है, कसैलाई कारवाही गर्नुपर्ने, कसैलाई केही गर्नुपर्ने, त्यो गर्छ, त्यो स्वाभाविक हो। त अरू पार्टीमा के छ, हाम्रो पार्टीमा त्यो हुनुपर्छ। मेरो चाहिँ अटोक्रेट केही पर्सेन्ट चाहिँ हुनै पर्यो।
अटोक्रेट छ। धेरै धेरै धन्यवाद छ आइदिनु भयो। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका पोलिट ब्युरो सदस्य मोहन वानिया। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।